सांसद साथीहरूले उठाउनुभयो संसदमा बोलेको कुरालाई लिएर। हाम्रो कर्तव्य भनेको के हो भने हामीले कुनै संस्थाको पक्ष र विपक्षमा बोल्ने हाम्रो कर्तव्य होइन, हाम्रो काम होइन। तर आम जनताको सरोकारको विषय, लगानीकर्ता, आम लगानीकर्ताहरूको सरोकारको विषयमा आफूले बुझे जानेसम्म सुसूचित गर्ने, खबरदारी गर्ने, सावधान गर्ने काम हो। एउटा संसद सदस्यको नाताले पनि, त्यो क्षेत्रलाई केही बुझेको नाताले पनि मैले यो सेयर मार्केट बढ्यो, बढ्न हुँदैन थियो मैले भनेको छैन। अरूले के भन्यो अरूले नै उत्तर देला। मैले के भनेको थिएँ भने केही संस्थाहरूको सेयर चाहिँ जसरी त्यसको मूल्य वृद्धि भएको छ त्यो चाहिँ स्वाभाविक देखिया छैन। त्यसकारण लगानीकर्ताहरूले होसियारीपूर्वक सम्बन्धित संस्थाहरूको स्ट्रेन्थ के हो, त्यसको आधार के हो, त्यसले के कस्ता प्रतिफल दिइराखेको छ, दीर्घकालमा त्यसको सस्टेन हुने आधारहरू के छ, यसलाई मध्यनजर राखेर लगानीकर्ताहरूले पनि लगानी गर्नुपर्छ र जो नियामक निकाय हो, नियामक निकाय अब अहिले सेवन हो, अहिले नेप्से छ, यसको चाहिँ कारोबार गर्ने र त्यसको चाहिँ नियमन गर्ने निकाय सेवन छ। नियामक निकायहरूले फेर प्र्याक्टिस भइराखेको छ कि छैन त्यसको निगरानी, निरन्तर निगरानी गरोस्, जसले गर्दा आम लगानीकर्ताको पुँजी नफसोस् भनेर मैले भने। यो भन्दाखेरि कतिपयको त स्टेटमेन्ट नै आएछ। मैले कि नियामक निकायले पनि सूक्ष्म कोणबाट नियमन गरोस्, त्यहाँ चाहिँ इन्साइडर ट्रेडिङ भन्छ, त्यहाँको सूचनाहरू चाहिँ लिएर एक्सेस त्यहाँ गरेर अनि बजारलाई म्यानिपुलेट गर्ने प्रवृत्तिहरू पनि सक्रिय हुँदैनन् भन्ने छैन, त्यतातर्फ पनि गम्भीर ध्यान दिनुपर्छ र लगानीकर्ताहरूले पनि त्यसलाई चाहिँ राम्रोसित ध्यान दिएर लगानी गर्नुपर्छ मैले भने हो। त्यो भन्नु नाजायज होइन, जायज कुरा। मैले लगानीकर्ताहरूकै, आम लगानीकर्ताहरूकै हितमा बोलेको हो, त्यसमा मलाई कुनै खेद छैन। र कसैलाई त्यसले बिजेको छ भने त्यो मेरो सरकारको विषय होइन, आम लगानीकर्ताहरू चाहिँ मेरो सरकारको विषय हो, सरोकारको विषय हो। यही नेप्सेमा त्यहाँभित्र इन्साइडर ट्रेडिङ भन्ने शब्दावली प्रयोग गरिन्छ। त्यहाँभित्र सूचना लिएर जुन चाहिँ कम्पनीहरू त्यहाँ लिस्टेड छन् उनीहरूकै मान्छेहरू त्यहाँ फेरि काम गर्छन्। त्यो जसको चाहिँ त्यो त्यहाँ जुन ऊ छ भन्ने कुराहरू सेवनकै स्टडीबाट पनि त्यहाँ केही समस्या छ भन्ने चाहिँ त्यस बेला मलाई जानकारी गराइयो। सेवन मार्फत नै जानकारी गराएपछि तपाईँहरू त नियामक निकाय हो, तपाईँहरूले त्यो नियमन गर्नुहोस्, त्यसको अध्ययनबाट त्यो निष्कर्ष निस्किया छ भने त्यो हस्तक्षेप गर्नु पर्यो, करेक्सन गर्नु पर्यो, त्यो अधिकार तपाईँहरूलाई दिएको छ भन्दाखेरि अर्थ मन्त्रालय नै एउटा बनाइदिनु पर्यो, त्यो अझ त्यसको आधारमा छानबिन गर्ने समिति बनाइदिनु पर्यो र त्यहाँ चाहिँ के छ भनेदेखि इम्पार्सियलिटी सुनिश्चित गर्नु पर्यो, त्यहाँ दुरुपयोगलाई रोक्नु पर्यो भन्ने कुरा आएपछि त्यसको चाहिँ अहिले त उहाँ चाहिँ अस्थायी रूपमा अर्थ मन्त्रालयबाट प्रतिनिधि भएर अध्यक्षता गरिरहनु भएको छ। त्यसको स्थायी अध्यक्ष चुन्ने प्रक्रिया अगाडि बढिसकेको थियो, त्यस बेला बढिसकेको थियो, समिति पनि बनाएको थियो।
त्यसपछि हामी गयौँ, त्यसपछि त्यो चाहिँ अहिलेसम्म पनि त्यो अन्यलमै रहेको जस्तो छ। यो के कारणले अब यस्तै किसिमको एडकिजम, अब छिनछिनमा एउटा अस्थायी प्रतिनिधिहरू त्यहाँ राखिरहनु पर्यो नियामक निकाय जस्तो ठाउँमा, त्यसले गर्दाखेरि पनि यो नियमन प्रभावकारी नहुने अवस्था आउँछ। त्यस हुनाले यस सम्बन्धमा पनि अहिले के भइराखेको छ र के हुनुपर्ने हो, यो अहिले हामीलाई के लागिरहेछ, यो सेयर बजारले नै देशको चाहिँ अर्थतन्त्र हाँकेको भन्ने होइन। यो सेयर बजारले, यो सेयर बजारमा जति लिस्टेड कम्पनीहरू छन् त्यो एउटा चाहिँ महत्त्वपूर्ण हिस्सा अवश्य पनि हो। त्यसले अर्थतन्त्र कतातिर जाँदैछ भन्ने एउटा इन्डिकेसन पनि गर्छ। त्यो चाहिँ स्वस्फूर्त रूपमा धेरै यस्ता सेयर मार्केटहरू इन्डियामा पहिला चाहिँ मुम्बई स्टक एक्सचेन्जमा पनि धेरै ठुलो त्यहाँ चाहिँ घोटाला, त्यो त्यसको चाहिँ त्यसमै धेरै ठुलो पिएचडी नै हुन्छ त्यसमा रिसर्च त्यस्तो भएको थियो।
हर्षद मेहता।
हर्ष मेहता काण्डमा पनि ठुलो कसरी त्यहाँ म्यानिपुलेसन, उसले कसरी गर्यो म्यानिपुलेसन भन्ने ठुलो ऊ छ। अन्त अन्त पनि यस्तोहरू आउँछ। हाम्रो जस्तो झन् चाहिँ एकदमै सफ्ट, हाम्रो त सबै कुरा सफ्ट छ नि, त्यो हुनाले यस्तो ठाउँमा त्यस्ता चलखेल हुँदैनन् भन्ने कुरो छैन। यसलाई चलखेल मुक्त गर्नुपर्छ स्वस्फूर्त रूपमा, अनि लगानीकर्ताहरूले विश्वासका साथ आफूसँग भएको पुँजी यहाँ मैले लगानी गर्दा सुरक्षित हुन्छ, यसको चाहिँ मेरो पनि प्रगति हुन्छ भन्ने त्यो विश्वास र सुनिश्चितता चाहिँ हामीले दिलाउन सक्नुपर्छ।
हाउसमा पनि डाक्टर साहबले राख्नुभयो अनि अर्को एकजना मान्यले राख्नुभयो, मैले सुनिरहेको थिएँ। त्यसो गर्दा अहिले चर्चा पक्का पनि छ र अहिले खुसीको कुरो के छ भने सेयर मार्केट माथि गएको छ। त्यो हामी सबै खुसी नै हुनुपर्छ। यसमा 60 लाखभन्दा बढी यसमा सेयर मार्केटमा
लगानीकर्ता।
लगानीकर्ताहरू हुनुहुन्छ। यो बिचमा अलिकति घटेर गएको हुँदा चाहिँ अलिकति चिन्ता पनि थियो र अहिले बढ्दा सबै खुसी हुने कुरा नै भयो। बढ्नुको अलिकति कारण पनि छ। खास गरी म बजेटको वरिपरि राष्ट्र बैङ्कको त्रैमासिक समीक्षाको बेला अलिकति इज गरिएको थियो। त्यो सल्लाह गरेर राष्ट्र बैङ्कसँग केही मौद्रिक नीतिहरूमा केही पोलिसीहरूमा सरलीकृत गरेपछि लगभग लगभग 2200 2400सम्म पनि पुग्यो। जस 2000 भन्दा मुनि नै थियो म अर्थमन्त्री हुँदा, त्योभन्दा माथि गयो, त्यो स्वाभाविक थियो। त्यसपछि हामीले बजेटमा केही कार्यक्रम केही राख्यौँ, मौद्रिक नीतिसँग सम्बन्धित ओरिएन्टेसनहरू त्यहाँ राख्यौँ। त्यसमध्येका अहिले मौद्रिक नीति आउँदा 6वटा जति मेजर मेजर विषयहरू सम्बोधन भएका छन्। त्यसले चाहिँ सार्वजनिक वित्त नीति र मौद्रिक नीति मिल्दैन, तालमेल हुँदैन भन्ने भाष्यलाई अलिकति क्रस गरेर राष्ट्र बैङ्क र अर्थ मन्त्रालय बिच पोलिसीगत रूपले एकरूपता भयो, जसले पनि अलिकति बढाएकै छ, त्यो राम्रो भएको छ। 6वटा जति बजेटमा बोलिएका कुराहरू यसमा आएको छ र अरू प्लस केही सजिलो पनि गरिएको छ। र त्यसमा बाहिर टिप्पणीहरू पनि आएको छ, खुला समाज हो, आउनु स्वाभाविक हो। डाक्टर साहबले पनि हाउसमा पनि बोल्नुभयो। विगत शेरबहादुर देउवाको नेतृत्वको सरकारलाई गभर्नरले सपोर्ट गर्नु भएन, प्रचण्डको नेतृत्व सरकारलाई पनि गभर्नरले सपोर्ट गर्नु भएन। अहिले आफूसँग वैचारिक निकटता भएको प्रधानमन्त्री र अर्थमन्त्री आएको हुनाले उहाँले खुकुलो गर्नु, उहाँको आफ्नो ट्रेन्डभन्दा विपरीत अलिक खुकुलो नीति लिनु हो र यसले राम्रो गर्यो भन्ने पनि आयो। मान्छेको मुख त ठुन्न सकिन्न, मान्छे आफ्नो ढङ्गले हेरिरहेको छ, कहीँ न कहीँ अलिअलि त्यो पनि देखिन्छ। हामी यहाँ खुलै बोल्नुपर्छ, हामी जनताका प्रतिनिधि हौँ। तर चाहिँ हामीले समग्रमा भन्दा चाहिँ वित्त नीति र मौद्रिक नीतिको तालमेल यसबाट मिलेको छ। र त्यसमा एउटा कारण चाहिँ हामी बजेटकै बेला चाहिँ सम्भावित मौद्रिक नीति के हुन सक्छ हामी छलफल गरेका थियौँ। हामीले नाङ्गो आँखाले हेर्दा लसमा चलिरहेका कम्पनीहरूलाई नाफा देखाएर आइपिओहरू जारी भएका छन् र त्यसको अहिले पनि सेयर मूल्य माथि छ भन्दा कहीँ न कहीँ मेनिपुलेसन छ।
राज्यले हेर्ने, नियामकले हेर्ने त्यही नै हो, किन आम जनताले सबै बुझ्दैन। जनताले त पक्का पनि यसमा नाफा नै होला, पक्का पनि राम्रो होला भनेर आफूसँग भएको अलिकति सानो पकेट मनी कटाएर अलिकति भोलि के गरौँ भनेर राखेको हुन्छ। त्यो कुरो कसले हेर्ने भन्दा नियामक निकायले हेर्ने हो, जनप्रतिनिधिहरूले हेर्ने हो। त्यसो हुँदा केही न केही कुराहरू अहिले अस्वाभाविक देखिन्छन्। त्यो कुरा चाहिँ धितोपत्र बोर्डले, नियामक निकायले हेर्नुपर्छ नै, नत्र चाहिँ भोलि फेरि एक कुनै ठाउँमा गएर क्र्यास हुँदा चाहिँ बिहोर्ने भनेको जनताले हो, तपाईँ हामीले जवाफ दिनुपर्ने। जसरी अब विगतमा राम्रो हुँदासम्म हाम्रो ध्यान गएन चाहिँ सहकारीहरूको, अहिले ठुल्ठुला सहकारीहरू क्र्यास हुँदा चाहिँ आम जनताको समस्या चाहिँ हामीले नै बोक्नुपर्छ, हामीले नै गर्नुपर्छ। अहिले बजेटमा पनि बोलियो, अहिले चाहिँ उसमा पनि आयो, 5-5 लाख हरेकलाई चाहिँ फिर्ता दिने, कहाँबाट भन्दा नजिकका घरवालाको धितो राखेर भए पनि वाणिज्य ब्याङ्कमा दिने भन्ने मौद्रिक नीति ल्याइयो। बजेटमा पहिले बोलियो, अहिले मौद्रिक नीतिमा। सामान्य कुरा हेर्दा त आफ्नो रिस्कमा राखेको हो नि, त्यो त आफ्नो रिस्कमा राख्यो, आफ्नो रिस्कमा गयो, अनि राज्यको दायित्व त हुँदैन। तर जनताको डुबिसकेपछि राज्य त अगाडि आउनुपर्ने हुन्छ। धितोपत्र बोर्डमा प्रोफेसनल नेतृत्व कसरी लिने? अब हामी त सरकारमा छैनौँ, डाक्टर साहबहरू सरकारमा हुनुहुन्छ। डाक्टर साहबको दुःख पनि त्यही हो, मेरो दुःख पनि त्यही हो। मैले हाउसमा बोलेँ कि यसमा यति धेरै कर्पोरेट हाउसको चासो छ। मुख्य चासो चाहिँ के छ भने त्यहाँ नियामक एउटा राम्रो आओस्। मेरो बल पुरै प्रधानमन्त्रीसँग पनि, सत्तारूढ गठबन्धनको अध्यक्षसँग पनि मेरो के थियो भने प्रोफेसनल मान्छे ल्याउँ, काम गर्ने प्राइभेट सेक्टरकै हो। आखिरी हामी अर्को दोस्रो प्राइभेट सेक्टरलाई एउटा स्टक एक्सचेन्ज दिउँ भने सबैको सहमति थियो, कोही दलले पनि नो भनेको छैन। अहिले सरकारको छ, अर्को सरकारी छ, अर्को चाहिँ कम्पिटिसनमा आओस् भन्ने नै छ। तर पहिले म्याच फिक्सिङ नहोस्, किन यो क्षेत्र सुधार गर्नु छ। जो मान्छेले धितोपत्र के अरे स्टक एक्सचेन्ज चाहिएको छ उसैले आफ्नो मान्छे ल्याउने खालको नहोस्, फेयर मान्छे ल्याउँ, राम्रो रेफ्री ल्याउँ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड रेफ्री ल्याउँ, राम्रो खेला होस्, किनभने यसले धेरैलाई खेलाउनु छ। स्टकको कुरा गौण कुरा हो भन्यो, तर चाहिँ त्यहाँ छैन र यहाँ छ सबभन्दा ठुलो खेल। त्यसमा म कसैलाई आरोप लाउँदैन, तर यो ठुला दलहरूको गठबन्धनले राम्रो चाहिँ रेफ्री ल्याउनुहोस्, अम्पायर राम्रो ल्याउनुहोस्, धितोपत्र बोर्डको अध्यक्ष राम्रो ल्याउनुहोस्, जसले आफै यो कुरा सबै नियमन गर्दै नयाँ स्टक एक्सचेन्ज दिए पनि हुन्छ। हामी प्रतिपक्षी दलको कुनै गुनासो छैन, तर प्रोफेसनल्ली आओस्, त्यहाँ कुनै लेनदेन ह्याङ्की प्याङ्की कुनै मिलोमतो गरेर नआओस्।
अर्थमन्त्रीज्यूलाई स्वागत गरेको हुनसक्छ, सरकार दुई तिहाईको बलियो देखेर चाहिँ जनताको आत्मविश्वास बढेको हुनसक्छ, सँगसँगै मौद्रिक नीतिले प्रभाव परेको हुनसक्छ, बजार धेरै कारणहरूले बढेको हुनसक्छ। यही हो भनेर हामीले त्यसको स्टडी गरेका छैनौँ र मैले यसमा टिप्पणी गर्ने विषय पनि हुन्छ जस्तो लाग्दैन। हो, बजार चाहिँ विगतमा बढ्या, त्यसको ट्रेन्ड हेऱ्यो भने केही वर्षको अन्तरालमा बजार बढ्ने, केही वर्षको अन्तरालमा घट्ने चाहिँ भइरहेछ। मलाई पनि चाहिँ यसो यो सोसल मिडियाहरूमा कन्ट्याक्ट गरेका साथीहरूले चाहिँ बजार प्लान्ड वेमा बढाउने पनि प्रयास हुन्छ र प्लान्ड वेमा घटाउने पनि प्रयास हुन्छ, तपाईँहरू सचेत रहनुहोस् है भनेर भनिरहनु चाहिँ भएको छ। बढ्दै गर्दा चाहिँ अलिकति घटाएर फेरि बढाउने पनि प्रयास हुन्छ, त्यसले गर्दा तपाईँहरू हरेक हिसाबले सतर्क रहनुपर्छ भन्ने कुराहरू आएको हुनाले हामी चाहिँ यसमा सचेत छौँ।
प्रफिट बुक गरिहाल्यो जानलाई।
र अहिले यहाँहरूले उठाइरहेको धेरैजना मान्यज्यूहरूले भनिरहेको विषयमा चाहिँ धितोपत्र बोर्ड चाहिँ चुपचाप बसेको पनि छैन। हामीले हाम्रो ठाउँबाट जे जति क्षमता छ, मैले हाम्रो क्षमताको बारेमा अहिले भने हामी एकदम कम क्षमतामा चलेका छौँ, टेक्नोलोजीमा हामी जान सकेका छैनौँ, कर्मचारीहरू पनि ट्रेन्ड छैनन्, आएपछि खासै क्षमता विकासको अवसरहरू दिन सकेका छैनौँ, वर्षौँ वर्ष एउटै संस्थामा बस्दा अलिक गुम्सिएको अवस्था, अलि उकुस मुकुसको वातावरण पनि देख्छु म। त्यसले गर्दा संस्थाभित्र पनि अलिअलि गुटबन्दी जस्तो पनि देखिन्छ, मैले भन्नै पर्यो यहाँ। त्यो कारणले गर्दा चाहिँ ती समस्याहरू छन्, तर त्यो समस्याका बावजुद पनि हाम्रो जुन रेगुलेटरी रेस्पोन्सिबिलिटी हो त्यो चाहिँ संस्थाले निभाइरहेछ। हामीले कन्सटेन्टली मिटिङ गरिरहेछौँ, सेभनसँग चाहिँ हाम्रो नियमित बैठक छ, आज पनि हामी छलफल गर्न खोजिरहेछौँ। हाम्रो मन्त्रालयले पनि बोलाएर चाहिँ हामीसँग कुराकानी गरिरहेकै छ। संसदकै अर्को एउटा समितिले, लेखा समितिले चाहिँ यो रियल नेटवर्क होइन सर, रियल नेटवर्क चाहिँ 90% भएका भन्दा बढी भएका कम्पनीहरूलाई मात्रै आइपिओ दिनु भनेर लेखेर रिटर्नमा निर्देशन दिएको कारणले गर्दाखेरि चाहिँ धेरै हाइड्रो पावरहरूको आइपिओ चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिएको छैन। अब आमाको कुरा मामासँग मैले गरिनँ, उक्त समितिले बोलायो भने मैले त्यही गरेर त्यो कुरा भनौँला, तर मैले चाहिँ यति मात्रै हजुरहरूलाई भने त्यो आइपिओ रोकिने वान अफ the reasons चाहिँ त्यो पनि छ। एउटा त हाम्रो आफ्नो तयारी नपुगेको पनि हो। उहाँले भन्नुभएको चाहिँ 3 वर्षपछि पब्लिक कम्पनीमा जाने व्यवस्था कम्पनी ऐनमा थियो, तपाईँले निर्देशिकाबाट किन काट्नुभयो भन्नुभएको छ। यो कुरालाई चाहिँ ओभरअलमा होइन, खास गरी प्रिमियम आइपिओको विषयमा चाहिँ कम्पनी ऐनको I think दफा 27 जस्तो लाग्छ मलाई, कम्पनी ऐनले प्रिमियममा आइपिओ निकाल्न पाइन्छ भनेर ऐनले व्यवस्थै गरेको छ, तर चाहिँ पछि यताबाट निर्देशिका चाहिँ त्यो 2 वर्ष संशोधन भएर रहेछ, त्यो सायद त्यति बेला ध्यान पुगेन होला, सबै कानुनहरू पढ्न भ्याइएन कि जस्तो लाग्छ। एउटा चाहिँ मैले आज यो अर्थ समितिको ध्यान आकर्षण के गराउन चाहन्छु भने मैले सुरुमै पनि प्रेजेन्टेसनमा भनेको थिएँ, पूर्व मन्त्रीहरू त्यति बेला हुनुहुन्थेन। 63 सालमा ऐनहरू बन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन, कम्पनी ऐन, धितोपत्र सम्बन्धी ऐन र तामासाही ऐन एकैचोटि आएको सिस्टर एक्टको रूपमा एक अर्कासँग कम्प्याटिबल हुने गरी आएको थियो। अझ आयकर ऐनलाई पनि त्यति बेला संशोधन गरिदिएको भए हुन्थ्यो, कतिपय कुरा त्यति बेला छुट्यो जस्तो लाग्छ मलाई। अब अरू ऐनहरू चाहिँ त्यति बेलाको तत्त्व अर्गनाइजेसनको अर्जेन्सीले गर्दा त्यसलाई हामीले रिफर्म गर्दै लग्यौँ र कम्पनी ऐनलाई चाहिँ चलाइदिने हुँदै भएन। कम्पनी ऐन चाहिँ अलिअलि छोडिदिए जस्तो छ क्या, कसैले पनि ध्यान नदिए जस्तो। त्यो ऐनको पनि संशोधन के अरे उद्योग मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएको थियो, त्यसलाई पनि हेरिदिनु पर्ने देख्छु मैले। कम्पनी ऐनलाई हामीले समयमा चलाइदिन नसक्दाखेरि अरू सेक्टरल ऐन धेरै चलाउनु पर्ने भएको छ। एउटा सानो उदाहरण दिन्छु म, जस्तो चाहिँ 1% CSR कस्टको कुरा हामीले गऱ्यौँ, कम्पनी ऐनमा त्यो राखिदिनु पाएको भए सबै चाहिँ त्यो कम्पनीमा दर्ता भएका कम्पनीहरूलाई लागु हुन्थ्यो, तर त्यहाँ गर्न सकिया छैन। अनि त्यसपछि चाहिँ औद्योगिक व्यवसाय ऐनमा राख्यौँ, बाफियामा राख्यौँ, बिमा ऐनमा राख्यौँ, अरू 10वटा ऐन चेन्ज गर्दाखेरि मिलाउनु पर्ने भयो, एउटै ऐन चलाए हुन्थ्यो। त्यो त मैले उदाहरण मात्रै दिएको। सेयर खेल्ने हो कि लगानी गर्ने हो भन्नुभएको थियो, यसलाई चाहिँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ। सेयर खेल्ने चाहिँ होइन, यो लगानी नै हो। इन्भेस्टमेन्टसँगै जोखिम हुन्छ, त्यो कुरो बुझ्नै पर्यो। इन्भेस्टमेन्टले चाहिँ जोखिम सँगसँगै लिएर आएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ लगानीसँग आएको जोखिमको लागि तयारी भएरै लगानीकर्ता आउनुपर्छ। जहाँसम्म क्लब हाउसहरूले चाहिँ यसलाई मेनिपुलेसन गरे कि भन्ने कुराहरू छ या सोसल मिडिया ग्रुपहरूले, यसलाई चाहिँ मैले अघि पनि भने हामी पनि सोसल मिडियालाई निगरानी गर्ने गरी अगाडि बढ्ने हो कि भन्ने छलफलमा ल्याएका छौँ। अन्तर्राष्ट्रिय स्तरको बजार हामी बनाउन सक्छौँ, समय चाहिँ लाग्छ। हामीसँग आइटीको इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ अब धेरैवटा, त्यसको तयारी हामीले अलिक चलिरहेका चिजहरूलाई रिप्लेस गर्दै डाटाहरू माइग्रेसन गर्दै नयाँ IT इन्फ्रास्ट्रक्चरहरू बनाउनुपर्छ। हाम्रा वेबसाइटमा राखेका विज्ञप्तिहरू या हाम्रा जानकारीमूलक कुराहरू जनताले, सर्वसाधारण लगानीकर्ताले नहेरिदिने, मिडियामा आएको न्युजको रूपमा आएको विषयहरू चाहिँ बढी हेरिदिने भएको हुनाले वित्तीय साक्षरताको आवश्यकता छ। बुझेर लगानी गरौँ, कम्पनीको भविष्य हेरेर लगानी गरौँ, होल्ड गर्न सकिने अवस्थामा लगानी गरौँ। भोलि यो खुला बजार भएको हुनाले यसमा आउने कुनै पनि उतार चढाव चाहिँ सहन सक्ने हिसाबले लगानी गरौँ र लगानी भनेको लगानी हो, यसमा जोखिम छ भन्ने कुरा चाहिँ हामीले चाहिँ क्लियर एन्ड चाहिँ के अरे भन्छ नि, अब स्पष्ट रूपमा चाहिँ प्रष्ट र स्पष्ट भाषामा चाहिँ बताउनु पर्नेछ जनतालाई, सर्वसाधारणलाई। त्यो पनि हाम्रो वान अफ the objectives हो। यसमा हामीले धेरै कामहरू गर्छौँ, ट्रेनिङहरू गर्छौँ, उद्योग वाणिज्य सङ्घका समितिहरूसँग हाम्रो साझेदारी छ, हामी तालिमहरू सञ्चालन गर्छौँ, जिल्ला जिल्लामा कार्यक्रमहरू गर्छौँ, त्यो लगायत अरू विभिन्न कार्यक्रमहरू पनि छन्, हाम्रा मिडियामा कार्यक्रमहरू पनि छन्।